साथीहरू, सो म भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। म पनि अब गाडीमा बसेर म्याडमलाई वेट। एसिया रोडमा आउन थालियो। अहिले हुने प्लान्ट, यो चाहिँ इन्डोर प्लान्ट हो साथीहरू, घर यहाँनिर मैले काम गर्ने घरमा आएको छु साथीहरू है। सो म चाहिँ ड्युटीमा आएको छु, यतिखेर 8 बजेको छ। सो आज चाहिँ अलि छिटो म्याडमले चाहिँ बाहिर जानु भनेकी छ, त्यो भएर खानासाना त पनि रेडी बनाइसकेँ। अब चाहिँ म्याडमलाई नास्ता मात्र बनाइदिनको लागि हो। अब दुईटा डोसा बनाइदिने म्याडमलाई, एउटा डोसा त रेडी भइसक्यो। अब चाहिँ एउटा डोसा बनाउने। त्यसपछि चाहिँ हामी यहाँ नर्सरीमा जान भनेको छ म्याडमले, नर्सरीबाट फुलका बेर्नाहरू ल्याउने भनेर चाहिँ भनेकी थिए। नर्सरीमा जान चाहिँ अब मैले नास्ता बनाइदिन्छु, अनि मैले पनि यहीँनिर नास्ता खाने हो। त्यसपछि चाहिँ हामी कारमा जान्छौँ। सो मैले पनि नास्ता खाइसकेँ साथीहरू, अब होइन नास्ता खान पर्यो, अब भोक लाग्छ के गर्ने। अनि चाहिँ म बाहिर आइसकेँ साथीहरू। सो गाडीलाई चाहिँ बाहिर लगेर चाहिँ रेडी राख्नु पर्यो। म्याडम चाहिँ रेडी हुँदैछ म्याडम। त्यसपछि चाहिँ म्याडमलाई लिएर जानु पर्यो नर्सरीमा। नर्सरीका बिरुवाहरू कस्ता छन् के छन् है हेरेर तपाईँलाई नर्सरीको भित्रको बारेमा मैले देखाइदिन्छु साथी भिडियोमा। भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। गाडी त चकाचक छ, नयाँ भर्खर 6 महिना भयो ल्याएको। सो गाडी चाहिँ एकदम राम्रो छ अहिले चाहिँ होइन। सो जस्तो भए पनि जे भए पनि सो आफ्नो गाडी नभए पनि अब ड्राइभर भएको अरूको भए पनि गाडी चलाएर चित्त बुझाउने मान्छे हो। सो ठिकै छ नि साथीहरू। सो म भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। पछाडि लिएर जाँदा अलिकति ध्यान दिएर हिँड्नुपर्छ। पछाडि चाहिँ अब मेन रोड हो, गाडी आएर कहीँ ठोकिन सक्छ। सो गाडीलाई चाहिँ यहाँ पार्किङ गरेर राखिदिएँ। त्यसपछि यसलाई चाहिँ गेट लगाइदिनु पर्यो। अनि चाहिँ यहाँनिर म पनि अब गाडीमा बसेर म्याडमलाई वेट गर्नु पर्यो। म्याडम आइसकेपछि जानु पर्ला। अलरेडी साथीहरू म्याडम पनि आइसक्यो। मैले चाहिँ अगाडि चाहिँ यसरी म्याडम थाहा नपाउने गरी चाहिँ मोबाइल लुकाएर चाहिँ भिडियो बनाउँदैछु साथीहरू है। सो तपाईँहरूलाई चाहिँ यहाँको बारेमा अब चाहिँ मैले यो बाटोदेखि तपाईँलाई उहाँको नर्सरीदेखि सबै कुराहरू मैले देखाउने प्रयास गर्नेछु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला है। सो आज भने खासै शनिबारको दिन हो है आज, त्यो गर्दाखेरि खासै ट्राफिक छैन बाटोमा। शनिबारको दिन बिहान पख खासै ट्राफिक हुँदैन, साँझ पख त धेरै हुन्छ। किनकि बिहान पखमा चाहिँ अलिकति अफिसहरू बन्द हुन्छ, अफिसहरूको छुट्टी हुन्छ। त्यो गर्दाखेरि बिहानमा चाहिँ अफिस जाने मान्छेहरू हुँदैनन्, त्यसले गर्दा अलिकति खुल्ला हुन्छ रोड। सो साँझ पख त फेरि सटरडे सन्डे एकदमै भिड हुन्छ सपिङ गर्न आउने जानेहरूको। सो अहिले चाहिँ बिहानको भएको कारणले चाहिँ हल्का छ, खासै छैन त्यस्तो ट्राफिक। अलरेडी हामी चाहिँ हाइवेको सिग्नलमा आइसक्यौँ साथीहरू। यो सिग्नल खुलेपछि, भन्दा भन्दै खुल्यो साथीहरू, खुलेपछि हामी हिँड्यौँ अगाडि। सो अब चाहिँ हामी यहाँदेखि नन्दनाम सिग्नलदेखि हामी अगाडि आयौँ। सो यसरी चाहिँ अब म्याडमले पनि पछाडि हेरिरहेछ, उसलाई थाहै छैन मैले कसरी चाहिँ भिडियो बनाउँदैछु भन्ने साथीहरू। सो सरक्क अब चाहिँ हामी अड्यार काटेर चाहिँ त्रिवेणीमयूर पुग्ने बेला हुन लागिसक्यो साथीहरू है। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु, फेरि पनि भन्छु। सो यसो थियो। त्यसपछि चाहिँ यो चाहिँ अब एसिया रोडमा आउन थालियो। अहिले यतिखेर चाहिँ खासै गर्मी छैन साथीहरू चेन्नईमा। 2 दिन पहिला चाहिँ भयङ्कर पानी परेको थियो, त्यसपछि शीतल छ। सो शीतल भए पनि फेरि म्याडमले चाहिँ गर्मी भयो, मलाई त एसी चला भने मलाई त जाडो भइरहेछ। यहाँ चाहिँ अलिकति पेट्रोल कम भएको कारणले हामी पेट्रोल पम्पमा छिर्यौँ है साथीहरू। यहाँनिर पेट्रोल राख्नु पर्यो भनेर पेट्रोल पम्पमा छिर्यौँ। सो अब चाहिँ म्याडमले पेट्रोल कतिको राख्न पर्छ भने चाहिँ 2000को पेट्रोल राखियो साथीहरू। राखिसकेपछि हामी चाहिँ अब यहाँनिर आयौँ, अलि अगाडि बढिसक्यौँ र यहाँ आइसक्यौँ हामी यो नर्सरीमा, गाडी राख्यौँ त्यहाँनिर। अनि त्यसपछि हेर्नुहोस् है यहाँनिर ठ्याक्क नर्सरीको बाहिरको फुल यति राम्रो छ नि, झरक्क है। सो म्याडम चाहिँ उता कुरा गर्दैछ, म चाहिँ यता भिडियो बनाउँदैछु है साथीहरू। सो यतातिर गुलाबका फुल भए, रोजहरू, अब धेरै फुलहरू छन् यहाँनिर है। फेरि के हो थाहा भएन, यो चाहिँ के प्लान्ट हो यहाँनिर, अब पानीमा हुने प्लान्ट, यो चाहिँ इन्डोर प्लान्ट हो साथीहरू, घरभित्र लगाउने प्लान्ट हो, बिरुवाहरू हुन्। सो म यहाँभित्र गएँ, यसो हेरेँ, सर फोटो निकालेँ, भिडियो बनाएँ है।
सो एकदम राम्रो रहेछ। यहाँ मैले चिनेको भनेको एउटा मनी प्लान्ट मात्रै हो, त्योभन्दा अरू केही पनि चिनेको छैन। त्यही पनि गएर यसो हेरेँ, भिडियो निकालेँ है। त्यसपछि चाहिँ यो नेपालतिर पनि पाइने जस्तो माने, मैले पनि एउटा सेल्फी हानौँ है भनेर चाहिँ मेरो सेल्फी हानेँ। फेस त्यतिको राम्रो नभए पनि सेल्फी हान्न मन लाग्ने। सो इन्डोर प्लान्टमा चाहिँ यस्तो माथिबाट चाहिँ कभर लगाएर राख्दो रहेछ। यो चाहिँ बरको, नेपालमा पाइने बरको रुख हो साथीहरू। यतापट्टि नरिवलको रुख हो, सानो सानो बिरुवाहरू यस्तो तरिकाले राखेको छ। यो पनि बर हो, नेपालमा पाइन्छ नि बर पिपल भन्ने हो, त्यसैको बर हो यो। यहाँतिर नरिवल यस्तरी दाना दाना फलेको रहेछ के हो, मलाई मन पर्यो अनि सेल्फी लिएँ। यो केटा फेरि यही नर्सरीमा काम गर्ने चाहिँ यता बिहारी रहेछ अनि राम्रो रहेछ केटो, यसो बातसात गरेँ। यसले चाहिँ म्याडमलाई यहाँ प्लान्टहरू देखाउँदै चाहिँ छ। यो हेर्नुहोस् कस्तो राम्रो छ यो, यस्तो खालको। यसलाई लगभग पनि तपाईँको 25,000 गऱ्यो, 25,000 पर्ने अरे यसलाई। भिडियो निकालेँ, निकालिसकेपछि चाहिँ यो हेर्नुहोस्, यो हो, यो यतातिर म पछाडि गएँ, पछाडिबाट पुरै लिएको यो ऊ हो भिडियो, राम्रो रहेछ। सो हाम्रो म्याडमले चाहिँ दुईवटा मात्र प्लान्ट ल्याइ, कतिवटा अरू कतिवटा ल्याउँछ थाहा छैन। यो पनि मलाई एकदम राम्रो लाग्यो क्या साथीहरूले। हेर्नुहोस्, यो नेपालमा चौपारी जस्तो देख्दाखेरि चौपारी जस्तो राम्रो लागेर यसलाई चाहिँ भिडियो लिएँ मैले। सो यो पनि रोज हो, यस्तो दामी छ, कस्तो राम्रो फुलेका यहाँनिर। यो पनि फुल बहुत दामी छ। मलाई चाहिँ अलिकति गर्मी भयो साथी, त्यसपछि म पनि यहाँ रुखको फेदामा बसेँ। अहिले त घाम चर्केको छ बिहानभन्दा। सो त्यो भएर यति बेर किनेर बल्ल पाँचवटा प्लान्ट किनिरहेछ बुढीले। ठिक छ भनेर त हुन्छ म्याडम भनेर चाहिँ यसलाई पनि भित्र राख्न पठाएँ, गाडीमा राखिसक्यो। गाडीमा राखेर अब हिँड्न लागेको थिएँ साथीहरू, ठ्याक्क त्यहाँनिर आइसक्रिमवाला आयो। आइसक्रिमवाला आइसकेपछि आइसक्रिम खान पऱ्यो भनेर म्याडमलाई भनेको, मलाई त सुगर छ, तैँले खाने भए खा भने, मैले हुन्छ भनेर मैले त खाइदिएँ। टन्न खाएर चाहिँ अब हिँड्यौँ। हिँडेर चाहिँ हामी सर फेरि चाहिँ उहीँ त्यही बाटो रिभर्स भएर ठ्याक्क घर आयौँ साथीहरू। सो हामी घर आइयो। अब ड्युटीमा, ड्युटी त अब ड्युटी सिद्ध्याएर चाहिँ घर जानु पर्ला, भोक लागेको छ साथीहरू साह्रै। सो आजको भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला साथीहरू है। सो अर्को भिडियो लिएर अवश्य आउनेछु। तपाईँहरूले चाहिँ मेरो भिडियोलाई माया गरिदिनु होला। हस् त, धन्यवाद। Thank you so much everybody.